सबै जानु
यो ड्याङ्ग उद्घाटन गर्नु पर्यो क्या, आदिवासी जनजातिको क्षेत्रमा व्यापक काम गर्ने।
कहाँनिर के पो के अरे त्यो घर यसो सबै जानु बोलाउँछ, पालै पालो बोलाउँछ, पालै पालो बोलाउँछ। फेरि लाइन गयो क्या। उदय मार्ग भनेको कुन चाहिँ?
उदय मार्ग भनेको
उदय टोलनिर लिनुहोस्, तल घर नक्सा छ, तल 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 घर। प्लान। ल्याउनुहोस् तपाईँ। लिनुहोस्, घर नक्सा ल्याउनु तपाईँको। ल, तल घर नक्सा।
अलिकति
नमस्कार।
नमस्कार।
नमस्ते।
विजयपुरको होइन?
लिनुहोस्, तल तपाईँ आउनु दिदी, बहिनी। लिनुहोस्।
बाटो आइहाल्नु।
को दिदी? ए आए जस्तो लागेको थियो।
अब कहाँ जानुहुन्छ?
तपाईँ
हजुर, एउटा कुरा सोध्नु थियो सर मेरो।
त्यो अघि आएको जस्तो छ कि, तर मैले केही पनि
सोधिहाल्नु।
यो म चाहिँ बस्दैछु अहिले
भन्दैन अर्कै हो।
कहाँ
त्यो परिचय पत्रको लागि मात्रै आएको
घर नम्बर, मेरो त्यो दिदीको घरमा बस्दैछु। अनि उहाँ चाहिँ विदेश हुनुहुन्छ।
मसँग सुनेको छ, तर घरमा छ।
अनि त्यो भोट्दा चाहिँ मेन व्यक्ति नै चाहिन्छ कि मात्रै भोट्दा पनि हुन्छ भनेर सोध्नु
वडामा जाने है?
वडा अध्यक्षले भन्नुभयो, मेयर साहबले सोध्नु भन्नुभयो।
ल आएको फोन गरेको
हो, जो मान्छे उसलाई बोलाउनु, तपाईँले बोलाउनु।
हो, त्यसो भने आएर मात्रै भोट आउँछ।
ल, म आएको भन्नु।
गर्नु।
हुन्छ, धन्यवाद। त्यति सोध्नु थियो।
कहाँनिर हो यो भनेको?
त्यो सबै हजुर सदरमा हजुर
बानडाँडा हो? बानडाँडा, बानडाँडा, बानडाँडा होइन त? के अरे
अनि त्यहाँदेखिको
त्यो कहाँनिर के पो के अरे?
त्यो खरे नियन्त्रण,
हो, त्यो खोइ के जति सेटिङ भन्ने सुन्दै थिएँ, त्यो त जानकारी दिनु पऱ्यो नि यता।
के गर्नु छ?
खरे नियन्त्रण पनि
त्यो एउटा खोइ के सेटिङ लगाएको छ अरे, के के त्यो काम सकियो भन्दै थियो।
होइन, त्यो सेटिङ चाहिँ होइन सर। 1 र 13 को त्यो खरे नियन्त्रणको जुन राजकोषबाट बजेट आएको थियो 20 लाखको, 10 लाख चाहिँ त्यो मैले मगाइरहेको छु सर, भोलि दुई लिएर आउँछु।
यसको एस्टिमेट हेर्नु न। एस्टिमेट हेर्नु, एस्टिमेट
अनि अब त्यो चाहिँ 42 मिटर 1 नम्बर वार्डमा चाहिँ त्यो कृषि पथदेखि लक्ष्मी सडकसम्म
ठिक छ सर, एस्टिमेट हेरौँ
त्यसको भोलि गर्दा लिएर आउँदा
हुन्छ भोलि।
सबै लिएर आउनु।
साथी हो।
उहाँले त्यतिकै नभन्नुहुन्छ भने
होइन, त्यो नाम नभनी त कसरी लिनु र त? कसले पठाएको, के पठाएको, तपाईँ को हो त? म के हो नाम, के ल्याइदिनु भयो? ह्यान्ड ग्लोभ्स, पन्जा, काम गर्दा लाउने पन्जा। अच्छा, फेरि के ल्याइदियो ल्याइदियो भन्छ कि हिजो आज त भरे फेरि सुन आयो भने के गर्ने मैले, कहाँ राख्ने होइन? विदेशबाट त सुन ल्याउँछन् होइन। यो चाहिँ पन्जा ल्याइदिनु भएको छ। ल धन्यवाद छ सरलाई, धन्यवाद छ। ल thank you so much. कहाँ हो घर तपाईँको? फुस्रे? ओहो, ल श्रममा पनि आउनु होला हो। ल श्रमदानमा आउनु। ल ल खुसी लाग्यो सर।
हो।
त्यो चाहिँ फाइल चाहिँ यता पल्टाउनु न।
यसरी दिनुपर्छ, यसरी अन्त यो हो यसरी।
टङ्क प्रसाद न्यौपाने अध्ययन अनुसन्धान केन्द्रको छ होइन यो।
तपाईँ चाहिँ नआउने,
म आउँछु, म एउटा
रोहिती खोइ
तपाईँ पनि आउनु हो। के
अनि अब 1 करोड
मलाई चिनिनँ मैले।
अप्ठ्यारो हुन्छ।
होइन, 1 करोड पैसा सरकारले हालिदियो भन्नुहुन्छ होइन।
हाम्रो कार्यपालिका सदस्य। ल
भुरामल घाटीको छोरा चिन्नुभयो?
कहाँको?
भुरामल।
ए बुढाको सोनी
ल भन्नु।
तिम्रो त्यो डाक्टर दिदी को हुन्?
आयो साह्रै रमाइलो।
ल
ल ल
ए नरेन्द्र सोनीको बुहारी।
ल बा, अब म पनि यता के अरे मम भने जस्तै त हो।
ल ल ल खिचौँ खिचौँ। ल त मोमो भने जस्तो होइन।
1 करोड दियो सरकारले भन्नुहुन्छ, मेयर साहबले 50 लाख दिएपछि 50 हुन्छ, अर्कोसँग 50 मागेपछि 2 करोडको एउटा भवन बन्छ।
1 करोड 50 लाख पो हुने भयो होइन? 2 करोड। अच्छा अच्छा, ल हुन्छ हुन्छ
खास माग चाहिँ त्यही हो सर, केही छैन।
ल राम्रो ल।
हुन्छ,
जानकारी पनि हजुरलाई होस् भनेर।
ठिक ठिक छ त।
चिन्नेश्वर यो क्याम्पसमाथि संस्कृत डाक्टर साहब हुनुहुन्छ
इन्द्रेणी मार्ग कहाँ हो?
अनि आदिवासी जनजातिको
इन्द्रेणी मार्ग त तल उमा नि बसौँ न, बसौँ
त्यसलाई पनि पैसा दिएको छ।
छ, दिइहाल्छ दिइहाल्छ।
त्यो त अरू अरू कति छ नि, त्यो त अलग कुरो हो।
धरानलाई नदिएर कहाँ?
त्यो ड्याङ्ग उद्घाटन गर्नु पर्यो क्या। आदिवासी जनजातिको क्षेत्रमा व्यापक काम गर्ने टङ्क सरलाई भनेर व्यापक गर्छन्। अब ती किताब कपी ती
मलाई यो जनजाति भन्ने शब्द चाहिँ मलाई मन नपरेको। मूलवासी
मूलवासी खास चाहिँ हो, भूमिपुत्र मूलवासी।
त्यो चाहिँ हो, त्यो चाहिँ यो म त जनजाति भन्ने त शीर्षकै हटाउनु पर्यो भयो।
यो मूलवासी छुट्टै रहेछ जन।
अहिले गुरुङहरूले गर्ने नि त मूलवासी भन्ने।
फेरि फेरि त्यसो पनि नभन्नु है, जातीय कुरा गर्यो, जातीय कुरा गर्यो भन्नु।
हाम्रो के गुरुङ अरे
होइन,
मरो नि।
हाम्रो उहाँ दिक्तेलमा तपाईँको चाहिँ माग मन्त्रीले मोसो दलेर र पिचकारी कालो हानेर बिजोगमा बिचरा
ए भाइ, तपाईँको दोकान छ
हाम्रो दोकान छैन,
दिक्तेलै जानुहुन्न
पुरानो
मैले
प्रायः।
बजारको, पुरानो बजारको दोकान।
अब त्यस्तो हुन्छ।
होइन, मेरो चाहिँ त्यो
ठिक छ, ठिक छ,
हाम्रो माग त त्यति हो सर, अरू केही छैन।
एसपिसी मेरो
ए ल,
गरिरह किसान खोलापारीको चाहिँ किसान अनि त्यहाँको खेलकुद सम्बन्धी सरकारवाला अनि तपाईँको स्थानीय त्रिकोणात्मक ढङ्गले चाहिँ उहाँहरू लाभान्वित हुनुहुन्छ क्या त्यो बाटो बनाउँदा।
घर।
अनि व्यापक हामीले सबै सरले पनि तोक्लाउनु भएको छ, प्राविधिक स्टाफ सिस्टम सम्पूर्ण गरिवरी 18-20 हो मुनि त्यो सबै हामीले बाटो साटो छोडाइवरी जग्गा
खेल मैदान भनेको त्यो बुढो सुबादेखि तल
तपाईँले वैशाखमा भन्नुहुन्थ्यो
कम्प्लिट गरेको छौँ। ठिकै छ त, 81को बजेटमा भन्नुभयो त।
लामो छ नि त त्यो बाटो,
छैन, 2 किलोमिटर छ।
कहाँ 2 किलोमिटर 1 किलो 645 मिटर छ, कसले भन्नु 2 किलो 3 किलो
त्यसको ड्रेन पनि बनाएको छैन।
होइन,
पहिले निकालेर चाहिँ गरिराखेको छ। अब त्यो बुढा सुब्बा वरतिरदेखि मात्रै ओह्रालो ड्रेन बनायो हुन्छ, यता अलिकति होचो अग्लो छ मिलाउँदा हुन्छ,
ल ओभरसेलले गरिसकेको छ, लगत स्टुडेन्ट सबै भएको छ,
सबै गरिसक्नु त्यो चाहिँ फेरि प्राचीन कस्तो ऐतिहासिकता छ भने बुढा सुब्बा मन्दिरमा त्यो बाटो निर्मल धाराको जल ल्याएर बिहान त्यहाँ चढाउनुपर्छ र लिप्नुपर्छ त्यो डिस्को, कसैले नछोइकन त्यो पानी ल्याएको कसैले छुनु हुँदैन। साह्रो बिजोग छ सर। हो यही दुईटा कुरा हामी डिस्टर्ब पनि गर्दैनौँ। बा सक्यो तपाईँको?
सक्यो मेरो।
ल हुन्छ हुन्छ सर।
ल ल साथीहरूलाई दिनु।
हस् सर, ल तपाईँहरूलाई धन्यवाद।
हजुर।
तपाईँहरू।
सर, एउटा सानो कुरा त्यो कन्सल्ट्यान्टले फोन गरिरहेको थियो उताबाट, त्यो हाम्रो खानेपानीको काठमाडौँबाट।
के को यताको के भन्दै
अनि आई चाहिँ हिजो उनीहरूले लेखानी सबमिट पनि गरे अरे।
सब्मिट गरेर
अनि त्यो अब डिजाइनको
पानी कति आउँदैछ खिचेर पठाउ भाइ।
अन्तिम चरण के छ, एकपल्ट तपाईँसँग 2-4 दिनै बस्नुपर्छ भने चाहिँ चिठी पठाउनु भयो भने म मेयर साहबलाई जानकारी गराउँछु।
ल ल बस्नु है, हस्। यो जग्गा के छ भाइ? के छ?
मेरो नाम सुदीप पाण्डे सर, घर चाहिँ गुल्मी, आम्चा गाउँपालिका भोजपुरा कार्यरत छु सर।
के को लागि? के को लागि? के को लागि? के को लागि आउनु?
सरुवा सहमति पाउँछु कि भनेर सर। घर चाहिँ
छैन त्यस्तो केही पनि छैन हजुर हामीसँग यहाँ।
छैन अहिले।
के को लागि? तपाईँको हो?
म सुदीप पाण्डे हो, घर चाहिँ गुल्मी, सहायक 5 प्रशासन वडा सचिवको रूपमा कार्यरत छु।
होइन होइन, त्यो त हो कि के गर्नुहुन्छ? सबै यहाँ तल प्रशासनमा गएर बुझ्नु त एकचोटि कस्तो छ अवस्था है।
अनि सर फोन गरेर आएको थिएँ, मेयर साहबले रोक्नु भएको भन्नुहुन्थ्यो।
तल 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 बुझ्नु न, तल तल बुझ्नु, लेखामा बुझ्नु न एकचोटि। ल लेखामा बुझ्नु, तल तलमा बुझ्नु अलिक ल।
लेखामा
तपाईँ के छ? सेम हो? ए ल हुन्छ है।
भएर नि त हुन्छ नि सर।
भेकेन्सी छ।